आलु काट्नु पऱ्यो। हेलो, हाई दर्शन, नमस्ते, सेवा। गणेश राई युट्युब च्यानलमा हजुरहरूलाई एकदमै हार्दिकताका साथ स्वागत छ। जसले पनि हेर्दै हुनुहुन्छ, सर्वप्रथम हजुरहरूलाई हृदयबाट नै welcome छ। दर्शकहरू, आज चाहिँ म तपाईँहरू समक्ष एउटा यस्तो भिडियो लिएर आउँदैछु जुन तपाईँहरूमा एउटा कौतूहलता जागिरहेको थियो। जुन भिडियो छ, तपाईँले कसरी खाना खानुहुन्छ, कसरी खाना बनाउनुहुन्छ भन्ने एउटा तपाईँहरूको ममाथि एउटा प्रश्नै प्रश्न थियो। त्यो प्रश्नलाई तपाईँहरू समक्ष मेटाउनको लागि मैले आज चाहिँ चाम्रे बनाउने, गुन्द्रुकको अचार, आलुको तरकारी बनाउनेछु तपाईँहरू समक्ष। जसले पनि हेर्दै हुनुहुन्छ सबैले अन्तिमसम्म हेरिदिनु होला र एक लाइक, एक सब्सक्राइबर र एक सेयर, एक कमेन्ट गर्न नभुल्नुहोला। जसले हेर्दै हुनुहुन्छ सबैले यति गरेर थोरै भए पनि हेल्प गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ यो भिडियो हजुरहरूमाझ सुम्पिँदैछु। र अब गुटुङटुङ हामी अगाडि बढ्नेछौँ। पेलेले वा जिन्दगी चल्नेछ, पेलेले वा जिन्दगी चल्नेछ र पेलेले वा हामी भिडियोहरू अपलोड गर्दै जानेछौँ। Thank you so much. हेर्दै गर्नुहोला अब पुरा भिडियो। Thank you. चाम्रे परिकारकै लागि यहाँ चाहिँ चामल धोएर रेडी गरेको छु मैले। चाम्रे परिकारको लागि यहाँ चामल मैले एकदमै धोएर टक्क रेडी गरेको छु। अब यो चामल भिजिसकेको छ। अब चाम्रे एकको लागि ट्याक्कै चामल पनि रेडी, अनि उता रेडी भइसकेको छ। यो चाहिँ चाम्रे बनाउनको लागि आवश्यक सामानहरू यहाँ ल्याइसकेको छु। जस्तै यो भित्र चाहिँ होइन, मसलाहरू लगायत तपाईँको बेसारहरू होइन, अनि तेलहरू रेडी छ यसमा चाहिँ। अब यसलाई रेडी छ, अब यसलाई तताउनु बाँकी छ। अनि यो चाम्रेको लागि चाहिँ पानी सानो रेडी भयो। अब यसलाई ढक्कन लगाएर बसाइदिन्छु, अनि त्यसपछि पाक्न सुरु गर्छ त्यो चाम्रेलाई चाहिँ। चाम्रे चाहिँ अब ढक्कन अब यसलाई बसाइदिन्छु। अब यो रेडी भइसक्नु रहेछ होइन। अब यसलाई बसाइदिन्छु टक्क ग्यासमा, अनि त्यसपछि पाक्न सुरु गर्छ है त। ट्याक्कै बसिसक्यो, अब पाक्न सुरु गर्छ ट्याक। यहाँ चाहिँ तोरीको एकदमै होइन गुन्द्रुकको अचार छ, तोरीको गुन्द्रुक है। यो चाहिँ तोरीको गुन्द्रुक एकदम रेडी छ, यसलाई भिजाउनु बाँकी छ। अब भिजाउँछु होइन, त्यसपछि यसलाई पनि सुरु गर्नेछु। तोरीको गुन्द्रुकलाई पनि एकदम भिजाएर रेडी गरेको छु होइन। अब यो भिज्छ, अनि भिजेपछि यसलाई चाहिँ मजाले धोएर रेडी बनाउँछु यसलाई पनि त। यता मैले आलु र टमाटरलाई धोइसकेको छु। अब यसलाई चाहिँ धोएर काट्नु बाँकी छ। अब त्यसपछि मैले भिडियो रेडी गर्छु। अब काट्ने होइन, बसाउने सबै काम गर्छु है त साथीहरू। सबै हेर्दै गर्नु होला अन्तिमसम्म। आलु काट्नु पर्यो है त। कसरी गर्छ मान्छेलाई सिम्पल हुन्छ क्या, आइडियाले चल्ने हो जिन्दगी। मान्छेको जिन्दगीमा एकदम आइडिया नै हो क्या।
अब यो गुन्द्रुकमा लाउनको लागि मसला पिस्नु लागेको छु। यहाँ रेडी गरिसकेको छु मैले। चट्ट रेडी भइसक्यो। ड्याम काजाम खाने है त साथीहरू। म पस्काउँछु अनि खान्छु, खाएको देखाउँछु है त। बाहिर भगवान्लाई अलिअलि चढाउनुपर्छ है। अहिले त भगवान्लाई चढाएको है, पछि भगवान्ले पनि खान्छ नि त है। भगवान्ले खान दिनु पऱ्यो। अर्ग्यानिक मलाई चाहिँ मनपर्छ, अर्ग्यानिक हो, अर्ग्यानिक एकदम प्राकृतिक छ। मिठो भयो एकदम दामी, मन पऱ्यो।
ल है साथीहरू, आजको भिडियो यति नै भन्दै मैले चाहिँ खाइसकेँ, पुरै अघाएँ है। तपाईँहरूलाई चाहिँ अघाउनु बाँकी छ कि छैन? कस्तो लाग्यो मेरो भिडियो आजको? सबैलाई सेयर गरिदिनु होला, सबै समक्ष र सबैले मलाई चाहिँ एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट, एक सेयर गरेर सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। फुल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अबका आउँदा दिनहरूमा कस्तो भिडियो चाहिँ तपाईँहरूलाई मैले बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्दछु। तपाईँहरू सम्पूर्ण मेरा दर्शक, मेरा सब्सक्राइबर, सबै इष्टमित्र, साथीभाइ र दर्शकहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ त्यो पनि भनिदिनु होला। Thank you so much. त्यस्तै खालको भिडियोहरू म ल्याउने प्रयास गर्नेछु, तर तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले मलाई एक सब्सक्राइबर त बढाउनै पऱ्यो, अनि तपाईँले सेयर गरिदिनु पऱ्यो है त, सबै सामु पुर्याइदिनु पऱ्यो। यति तपाईँहरूले गर्नुभयो भने मलाई एकदमै हौसला बढ्नेछ। Thank you so much for कहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट छोडिनु भए झन् उचित हुने थियो। Thank you so much सबैलाई। बाई बाई, फेरि भेटौँला यस्तै यस्तै भिडियोहरूको साथमा। बाई। तपाईँहरूको दिन, तपाईँहरूको सबै होइन, 81 साल एकदमै राम्रोसँग र सुखमय बितोस् भन्न चाहेँ। टाटा, बाई बाई, फेरि भेटौँला। गुटुङटुङ पेलेलेवा, पेलेलेवा, पेलेलेवा भेटिरहनेछौँ। Thank you. र हजुरहरूमा के आशा छ भने गणेश राई 1062 युट्युब च्यानललाई तपाईँले धेरै माया गर्नुहुनेछ भन्ने पुरा आशा पनि गरेको छु र विश्वास पनि गरेको छु। मेरो आशा, विश्वास र भरोसालाई पक्कै पनि तपाईँहरूले सम्मान गरिदिनुहुन्छ। Thank you so much. Bye bye, फेरि भेटौँला।